विद्यार्थी भाइबहिनीहरू, आजको कक्षामा हामी कक्षा 6 नेपाली विषय अन्तर्गत विभिन्न क्रियाकलापहरू लिएर उपस्थित भएका छौँ। विद्यार्थी भाइबहिनीहरू, अघिल्लो कक्षामा हामीले पाठ 4 छोरालाई चिठी पाठ अन्तर्गत बोध र अभिव्यक्ति खण्डका विभिन्न क्रियाकलापहरू गरेका थियौँ। यसका साथमा शब्द भण्डार र वर्ण विन्याससँग सम्बन्धित अभ्यासहरू पनि गरेका थियौँ। भाइबहिनीहरू, आजको कक्षामा चाहिँ हामीहरू पाठको शब्द भण्डार र वर्णविन्यास तथा भाषिक संरचनासँग सम्बन्धित भएर विभिन्न क्रियाकलापहरू गर्नेछौँ। विद्यार्थी भाइबहिनीहरू, तपाईहरूले आफ्ना लागि चाहिने पाठ्यपुस्तक, कलम, कापी ठिक्क पारिसक्नु भएको छ, होइन त? अवश्य पनि तपाईहरू ज्ञानी हुनुहुन्छ। भाइबहिनीहरू, अब विषयवस्तुलाई अगाडि बढाउँ। विद्यार्थी भाइबहिनीहरू, ध्यानपूर्वक विषयवस्तुहरू सुन्नुहोस्, छलफल गर्नुहोस् र क्रियाकलापमा सहभागी पनि हुनुहोस्। विद्यार्थी भाइबहिनीहरू, अब म तपाईहरूलाई क्रियाकलापतर्फ आकर्षित गर्दछु। भाइबहिनीहरू, शब्द भण्डार अन्तर्गत अभ्यास 2 मा हेर्नुहोस् त। उस्तै अर्थ दिने शब्द पाठबाट खोजेर लेख्नुहोस्। यी शब्दहरू पढ्नुहोस् त भाइबहिनीहरू। अभिभारा, कर्जा, सँगसँगै पढ्नुहोस् है। आग्रह, सल्लाह, राष्ट्रोन्नति, खबर। भाइबहिनीहरू, तपाईहरूले पाठ पढिसक्नु भएको छ। पाठका शब्दहरूलाई, तिनका अर्थहरूलाई पनि ख्याल गरिसक्नु भएको छ। अब तपाईहरूले पाठबाट यी शब्दका उस्तै अर्थ दिने शब्द ठम्याएर अथवा चिनेर लेख्नुपर्ने हुन्छ। भाइबहिनीहरूले कुरा बुझिसक्नुभयो। हामीले यसभन्दा अघि अघिका पाठमा पनि यस किसिमका अभ्यास त गरेकै छौँ। कुनै पाठमा उस्तै अर्थ दिने शब्दलाई खोजेर लेख्छौँ अनि कुनै पाठमा विपरीत अर्थ दिने अथवा उल्टो अर्थ दिने शब्दलाई खोजेर लेख्छौँ। यस्ता विभिन्न क्रियाकलाप गर्न भाइबहिनीहरूलाई बानी परिसकेको छ। भाइबहिनीहरू, पाठ पल्टाउनुहोस् त। अभिभारा शब्दको उस्तै अर्थ दिने शब्द भेटाउनुभयो? पक्कै पनि तपाईहरूले अनुमान गर्नुभएको शब्द र मैले देखाएको शब्द मिलेको छ वा छैन हेर्नुहोस् है त। अभिभारा, जिम्मेवारी। अर्को शब्द छ भाइबहिनीहरू, हेर्नुहोस् त, कर्जा। यो तपाईहरूले सुनेको शब्द पनि हो। कोही विद्यार्थी भाइबहिनीहरूले सुन्नुभएको छैन भने त्यसमा पनि केही फरक परेन। हामीले पाठ पढेर यी विषयवस्तु पनि बुझिसकेका छौँ, शब्दको अर्थ पनि बुझिसकेका छौँ। हो त, अनुमान गर्नुहोस्, कर्जा, कर्जा भनेको के होला? पक्कै पनि कर्जा भनेको ऋण हो। हेर्नुहोस् त भाइबहिनीहरू, ऋण यसरी लेख्ने। अर्को शब्द छ आग्रह। आग्रह भाइबहिनीहरू, हामी कसैलाई आग्रह गर्छौँ, केही सामान ल्याइदिनका लागि आग्रह गर्छौँ। आग्रहको अर्को उस्तै अर्थ दिने शब्द कुन होला? पक्कै पनि तपाईहरूले ठम्याइसक्नुभयो। आग्रहको उस्तै अर्थ दिने शब्द अनुरोध हो। हेर्नुहोस् त, अनुरोध यसरी लेखिदिने। यसै गरी सल्लाह। सल्लाह भाइबहिनीहरू, तपाईहरू घरमा सरसल्लाह गर्नुहुन्छ, केही काम गर्नुपर्दा पूर्व तयारी गर्नुहुन्छ, सरसल्लाह गर्नुहुन्छ अनि आफूभन्दा साना भाइबहिनीहरूलाई राम्रोसँग लेख्न पढ्नका लागि पनि केही कुरा सिकाउनुहुन्छ। त्यसलाई के शब्द भनिन्छ, त्यसलाई कस्तो शब्द प्रयोग गर्नुपर्छ अनुमान गर्नुहोस् त। यहाँहरूले कुरा बुझिसक्नुभयो। सुझाव, सल्लाह, सुझाव। अब अर्को शब्द छ राष्ट्रोन्नति। राष्ट्रको उन्नति हो। राष्ट्रोन्नति भनेको राष्ट्रको उन्नति। पाठमा राष्ट्रोन्नति शब्दको अर्थ दिने, राष्ट्रोन्नति शब्दको जुन अर्थ आउँछ त्यस्तै अर्थ आउने अर्को शब्द पनि प्रयोग भएको छ भाइबहिनीहरू। कुन शब्द होला अनुमान गर्नुहोस्। पक्कै पनि तपाईहरूको अनुमान सही छ, देशोन्नति। हेर्नुहोस् त, देशोन्नति। भाइबहिनीहरू, अब अर्को शब्द खबर। खबर, खबरलाई हामी समाचार पनि भन्छौँ, सन्देश पनि भन्ने गरिन्छ। तर पाठमा खबर शब्दको उस्तै अर्थ दिने शब्द के रहेछ?
हेर्नुहोस् त, भेट्टाउनु भयो? तपाईले भेट्टाउनु भएको शब्द अथवा तपाईले अनुमान गर्नुभएको शब्द र मैले देखाएको शब्दमा कति फरक छ अथवा फरक छैन? यदि फरक पर्यो भने सच्याउनु होला है त। खबर, हाल खबर। भाइ बहिनीहरू, तपाईहरूले यो खण्डमा उस्तै अर्थ दिने शब्द पाठबाट खोजेर लेख्ने अभ्यास गर्न सिक्नुभयो। भाइ बहिनीहरूले पाठ्यपुस्तकमा सिसा कलमले रेखाङ्कन पनि गर्नुभयो होला। यसलाई सफासँग कापीमा लेखेर पनि अभ्यास गर्नुहोस्। अब हामी शब्द भण्डार खण्ड अन्तर्गतकै अर्को अभ्यासतर्फ अगाडि बढ्छौँ। हेर्नुहोस् है त। शिष्टाचारका शब्द वा शब्दावलीहरू पढेर तालिकाको मिल्ने कोठामा भर्नुहोस्। शब्दहरू रहेका छन् सादर नमस्कार, धेरै धेरै माया, आशीर्वाद, दण्डवत, शुभाशीष, सप्रेम सम्झना, असीम स्नेह, हार्दिक प्रणाम। भाइ बहिनीहरू, यी शब्दहरूलाई अब तालिकामा भर्नुपर्ने हुन्छ। सबैभन्दा सुरुमा दिएको छ आफूभन्दा ठुलाका लागि प्रयोग गरिने शिष्टाचारका शब्द वा शब्दावली। शिष्टाचारका शब्द भनेको आदरपूर्वक, सम्मानपूर्वक प्रयोग गरिने शब्द हो। खास गरी यी शब्दहरू चिठी लेखनमै प्रयोग हुने गर्छन्। कहिलेकाहीँ हामी बोलाइको सन्दर्भमा, कुराकानीका सन्दर्भमा पनि प्रयोग गरौँला। भाइ बहिनीहरूले आफूभन्दा ठुलाका लागि मोबाइल फोनमा अथवा अरू कुराकानीका सन्दर्भमा पनि यी शब्दहरू प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी बुबा आमाले, हजुरबा हजुरआमाहरूले यस्ता शब्दहरू प्रयोग गर्नुभएको पनि पक्कै सुन्नुभएको छ। हो, हामीले सन्दर्भ बुझेर प्रयोग गर्नुपर्ने हुन्छ। मैले भर्खरै भनिहालेँ, यी शब्दहरू खास गरी चिठी लेखाइका सन्दर्भमा प्रयोग हुने शब्द हुन्। हेर्नुहोस् त, सादर नमस्कार कहाँ मिल्छ होला? आफूभन्दा ठुलाका लागि अथवा आफू समानका साथीका लागि अथवा आफूभन्दा साना व्यक्तिहरूका लागि कसलाई सम्बोधन गर्दा यी शब्दहरू प्रयोग गर्न मिल्छ होला? अब तालिका पनि सँगसँगै भर्दै जाउँ। भाइ बहिनीहरू, तपाईहरू यी शब्दहरू कुन कोठामा, कुन तालिकामा मिल्छन् अनुमान गर्नुहोस्। म पनि सँगसँगै छलफल गर्दै नमुनाहरू देखाउँदै जान्छु। हेर्नुहोस् त, दण्डवत, दण्डवत अर्को शब्द छ। भाइ बहिनीहरू, सादर मात्रै त प्रयोग हुँदैन, सादर नमस्कार प्रयोग हुन्छ। हेर्नुहोस् त, दण्डवत, सादर नमस्कार, यो एउटै सँगसँगै प्रयोग हुने शब्द हो भनेर बुझ्नुहोस्। कहिलेकाहीँ नमस्कार, हामी नमस्कार मात्रै पनि प्रयोग गरौँला। अझै आदरपूर्वक हेर्नुहोस् त, आफूभन्दा ठुलाका लागि प्रयोग गरिने शब्द हो यो सादर नमस्कार। सकिहाल्नुहुन्छ नि। अब अर्को तालिकातर्फ जाउँ है त। आफू समान अथवा आफू समान भन्नाले साथी भनेर बुझ्नुपर्छ। आफू समानका लागि प्रयोग गरिने शिष्टाचारका शब्द वा शब्दावली। हेर्नुहोस् त भाइ बहिनीहरू, कुन कुन शब्दहरू आफू समानका साथीका लागि प्रयोग गर्न सकिँदो रहेछ। सप्रेम सम्झना। भाइ बहिनीहरू, मैले भर्खरै भनेको छु, यी शब्दहरू, यी शिष्टाचारका शब्दहरू चिठी लेखाइका क्रममा प्रयोग हुने शब्द हुन्। आफू समानका साथी भन्नाले म सेतोपाटीमा लेखेर पनि देखाउँछु। हेर्नुहोस् त भाइ बहिनीहरू, प्रिय मित्र, सप्रेम सम्झना। मित्र भनेको साथी हो। आफू समानका साथीलाई सप्रेम सम्झना प्रयोग गरियो। यो शब्दावली शिष्टाचारको शब्दावली हो। सप्रेम सम्झना आफू समानका साथीलाई प्रयोग गरिने शब्द रहेछ। बुझिहाल्नुभयो नि। यसलाई पदावली पनि भन्न सकिन्छ। अब बाँकी शब्द हेरौँ त भाइ बहिनीहरू। हार्दिक प्रणाम, हार्दिक प्रणाम। अब यसै गरी अर्को तालिका हेर्नुहोस्। आफूभन्दा सानाका लागि प्रयोग गरिने शिष्टाचारका शब्द वा शब्दावली। शब्द वा शब्दावली एउटा मात्र भयो भने शब्द भयो, एकभन्दा बढी शब्द भयो भने शब्दावली भयो। भाइ बहिनीहरू हेर्नुहोस् त, सादर नमस्कार, यहाँ दुईवटा शब्द प्रयोग भएको छ, त्यसैले यो शब्दावली हो। अनि दण्डवत, शुभाशीष, आशीर्वाद यो चाहिँ शब्दावली हो। एउटा मात्र भयो भने शब्द, एकभन्दा बढी शब्द प्रयोग भएको अवस्थामा शब्दावली भनेर बुझ्नुहोस्। असीम स्नेह, असीम स्नेह। अरू पनि अनुमान गर्नुहोस् भाइ बहिनीहरू, आफूभन्दा साना भाइ बहिनीका लागि अथवा साना व्यक्तिका लागि कस्ता शब्दहरू प्रयोग गरिन्छन्, कस्ता शब्दावलीहरू प्रयोग गरिन्छन्, त्यसलाई ख्याल गर्न त सकिहाल्नुहुन्छ। हेर्नुहोस् है त, धेरै धेरै माया, धेरै धेरै माया, प्यारो छोरा धेरै धेरै माया, प्यारी भान्जी धेरै धेरै माया, आफूभन्दा सानाका लागि। शुभाशिष, शुभाशिष, आशीर्वाद हो। यी शब्दहरू अथवा यी शब्दावलीहरू, यसलाई पदावली पनि भन्न सकिन्छ, आफूभन्दा सानाका लागि प्रयोग गरिने शब्द वा शब्दावलीहरू हुन्। भाइबहिनीहरू, हामीले शिष्टाचारका शब्द वा शब्दावलीहरू आफूभन्दा ठुलाका लागि, आफू समानका लागि र आफूभन्दा सानाका लागि तिनै किसिमबाट बुझ्यौँ। अब यसलाई वाक्यमा प्रयोग गरेर पनि हेरौँ न त, यसबाट भाइबहिनीहरूलाई झनै स्पष्ट हुनेछ। मैले भाइबहिनीहरूलाई स्पष्ट होस् भनेर थप सामग्री ल्याएको छु। हेर्नुहोस् त, यो वाक्यमा प्रयोगको नमुनाबाट पनि तपाईँहरूले धेरै कुराहरू बुझ्न सक्नुहुनेछ। शिष्टाचारका शब्द वा शब्दावलीहरूलाई वाक्यमा प्रयोग गर्नुहोस्। सादर नमस्कार। भाइबहिनीहरू, सादर नमस्कार शब्दावली प्रयोग गरेर वाक्य बनाउनुहोस् त। अनुमान गर्दै हुनुहुन्छ। हो, आदरपूर्वक, आदरसहित प्रयोग गरिने शब्द हो। आफूभन्दा ठुलालाई हो अथवा सानालाई हो अथवा आफू समानको साथीलाई हो। भर्खरै हामीले छलफल पनि गरिसकेका छौँ। अब नमुना वाक्य हेर्नुहोस्। करिश्माले आफ्ना आदरणीय दाजुलाई सादर नमस्कार गरिन्। आदरणीय दाजु आफूभन्दा ठुला भए कि साना भए बुझिहाल्नुहुन्छ। हो, सादर नमस्कार आफूभन्दा ठुलालाई प्रयोग गरिने शब्द रहेछ। कहिलेकाहीँ आफू समानका साथीलाई पनि प्रयोग गर्न सकिन्छ। साथी पनि कुन स्तरका छन् भन्ने कुरा हुन्छ। सबै साथीहरू बराबर हुँदैनन्। कोही साथीहरू दिनदिनै भेटिने साथीहरू होलान्, कुनै साथीहरूलाई हामीले बढी आदर गर्नुपर्ने हुन सक्ला, कहिलेकाहीँ भेटिने साथीहरू हो। यी सन्दर्भलाई पनि भाइबहिनीहरूले बुझिहाल्नुहुन्छ। अर्को शब्द हेर्नुहोस्, धेरै धेरै माया। यो त तपाईँहरूलाई सजिलो लाग्ने शब्द हो। वाक्य पनि अनुमान गरिसक्नुभयो। दिदी आफ्ना भाइ बहिनीलाई धेरै धेरै माया गर्नुहुन्छ। दिदीले आफ्ना भाइ बहिनीहरूलाई धेरै धेरै माया गर्नुहुन्छ। हेर्नुहोस् त, दिदी भाइ बहिनीहरू आफूभन्दा सानालाई गरिने सम्बोधन हो अथवा शिष्टाचारका शब्द हुन्, शब्दावली हुन्। दण्डवत। म पूजनीय मातापितालाई दण्डवत गर्छु। भाइ बहिनीहरू, दण्डवत भनेको ढोग्नु त हो नि। आफ्ना मातापितालाई, आफ्ना अभिभावकलाई ढोग्ने काम हामी सबैले गरिहाल्छौँ। दसैँमा टीका लगाउँछौँ, अरू त्यस्तै विभिन्न चाडपर्वहरू हुन्छन्, त्यस्ता चाडपर्वहरू मनाउँछौँ, आफूभन्दा ठुलाबाट आशीर्वाद लिन्छौँ अनि सँगसँगै ढोग्ने काम गर्छौँ। त्यही कामलाई दण्डवत गर्ने पनि भनिन्छ। अब भाइ बहिनीहरूले के कुरा बुझ्नु पर्यो भने यो शब्द शिष्टाचारको शब्द रहेछ भनेर बुझ्नु पर्यो। अब अर्को शब्द हेर्नुहोस्, आशीर्वाद। हेर्नुहोस् त भाइ बहिनीहरू, मदनले गुरुबाट आशीर्वाद पाए। मदनले गुरुबाट आशीर्वाद पाए। आशीर्वाद शब्द आफूभन्दा ठुलालाई प्रयोग गरिने शिष्टाचारको शब्द रहेछ। अब अर्को शब्द हेर्नुहोस् त भाइ बहिनीहरू, शुभाशिष। हामीले भर्खरै पनि छलफल गरेका छौँ। शुभाशिष शब्द आफूभन्दा ठुलाका लागि हो कि सानाका लागि हो? तपाईँहरूको अनुमान सही छ। अनुमान भन्दा पनि तपाईँहरूले यो विषयवस्तु बुझिसक्नु भएको छ। वाक्य हेर्नुहोस् है त। ताराले आफ्नी प्यारी बहिनीलाई शुभाशिष दिइन्। शुभाशिष, हेर्नुहोस् त, शुभाशिष आफूभन्दा ठुलालाई कि सानालाई त्यो पनि बुझिहाल्नुभयो। ताराले आफ्नी बहिनीलाई भनेपछि आफूभन्दा सानालाई प्रयोग गरिने शिष्टाचारको शब्द रहेछ।
अब शब्दावली सप्रेम सम्झना। हेर्नुहोस् त भाइ बहिनीहरू, प्रिय मित्रहरूमा सप्रेम सम्झना छ। प्रेमसहित अथवा भित्री मनदेखि नै सम्झन चाहन्छु भनेको छ। प्रिय मित्रहरू भनेपछि आफू समानको व्यक्ति, आफू समानको साथी भयो। अर्को शब्दावली छ असीम स्नेह। असीम स्नेह। वाक्य अनुमान गर्नुहोस् त भाइ बहिनीहरू। तपाईको अनुमान र मैले देखाएको नमुना मिल्छ अथवा मिल्दैन बुझ्नुहोस्। यही हुनुपर्छ भन्ने छैन। तपाईहरूले बुझिसकेपछि आफ्नै सन्दर्भमा खुलेर वाक्य बनाउन सक्नुहुन्छ। असीम स्नेह आफूभन्दा ठुलालाई हो कि सानालाई हो कि आफू समानकालाई शिष्टाचारको शब्द हो भनेर बुझ्नुपर्छ। मेरी प्यारी छोरीप्रति असीम स्नेह छ। मेरी प्यारी छोरीप्रति असीम स्नेह छ। प्यारी छोरी भनेपछि आफूभन्दा सानो भयो हो त। अब अर्को शब्द, अर्को शब्दावली, अनुराधाले आफ्ना प्रिय मित्रलाई हार्दिक प्रणाम गरिन्। अनुराधाले आफ्ना प्रिय मित्रलाई हार्दिक प्रणाम गरिन्। प्रणाम भनेको नमस्कार त हो नि। दिलदेखि नै, भित्री मनदेखि नै प्रणाम गरिन्, नमस्कार गरिन्। तर यो शब्द, यो शब्दावली आफू समानका साथीका लागि प्रयोग गरिँदो रहेछ। तलको अनुच्छेद मनमा नै पढ्नुहोस् र विशेषण शब्द टिप्नुहोस् भनेको छ। भाइ बहिनीहरू, अब तपाईहरू भाषिक संरचना र वर्णविन्यास खण्डमा जानुहोस्। जानुभयो, त्यहाँ अभ्यास 1 देख्नुहुनेछ अनि यहाँ देखिएको अनुच्छेदलाई मनमा नै पढ्नुहोस् अनि विशेषण शब्द टिपोट गर्नुहोस्। भाइ बहिनीहरूलाई अहिले म केही वाक्यहरू पढेर पनि सुनाउँछु। मेरो विद्यालय गाउँमा छ। मेरो विद्यालयमा थोरै विद्यार्थी छन्। तीमध्ये हाम्रो टोलबाट धेरै साथीहरू त्यही विद्यालय जान्छन्। उनीहरू आफ्नो पढाइ राम्ररी गर्छन्। केही साथीहरू खेलमा रुचि राख्छन्। ती साथीहरू पढाइ र खेलमा अब्बल छन्। अब्बल भनेको ज्यादै राम्रो, बुझिहाल्नुहुन्छ। भाइ बहिनीहरू, अब तपाईहरूले विशेषण शब्द टिपोट गर्नुपर्छ। टिप्नुहोस् त। अहिले त तपाईहरूले रेखाङ्कन गर्दा पनि भयो। पाठ्यपुस्तकमा विशेषण शब्दमा रेखाङ्कन गर्नुहोस् त। विशेषण शब्दका मुनि रेखाङ्कन गर्नुहोस्, चिन्ह लगाउनुहोस्। मैले केही विशेषण शब्दहरू टिपोट गरेको छु। नमुनाका रूपमा यी सामग्री पनि हेर्नुहोस्। तपाईहरूले अनुमान गरिसक्नुभयो कुन कुन शब्द विशेषण हुन् अथवा होइनन्। मेरो, हेर्नुहोस् त, मेरो शब्द विशेषण शब्द हो। धेरै, धेरै शब्द पनि विशेषण शब्द हो। हेर्नुहोस् त, यहाँनिर प्रयोग भएको छ। बीचमा केही फड्किएको छ कि, तपाईले ठम्याउनु भएका शब्दहरू छुटेका छन् कि, त्यसलाई पनि ख्याल गर्नुहोस्। हो त, थोरै भन्ने शब्द अगाडि नै रहेछ। हेर्नुहोस् त, थोरै। अब अर्को शब्द हेर्नुहोस्, आफ्नो। आफ्नो, आफू सर्वनाम हो, आफ्नो चाहिँ विशेषण हो। म सर्वनाम हो, मेरो चाहिँ विशेषण हो। यसै गरी अब्बल, मैले भर्खर पनि भने भाइ बहिनीहरू, अब्बल भनेको ज्यादै राम्रो, असल भन्ने अर्थ दिने शब्द हो। भाइ बहिनीहरूले यो अनुच्छेद पढेर विशेषण शब्द पहिचान गर्न अथवा विशेषण शब्द टिपोट गर्न सिक्नुभयो। विद्यार्थी भाइ बहिनीहरू, हामीहरूले आजको कक्षामा अहिलेसम्म के के कुराहरू सिक्यौँ भन्नुहोस् त। भाइ बहिनीहरूले ध्यानपूर्वक सुनिरहनु भएको छ, पढिरहनु भएको छ, सिकिरहनु भएको छ अनि छलफल पनि गरिरहनु भएको छ। हो त, हामीले पाठको छोरालाई चिठी भन्ने पाठको शब्द भण्डार खण्ड अन्तर्गत रहेर दुईवटा क्रियाकलापहरू गर्यौँ। एउटा मैले थप क्रियाकलाप पनि तपाईहरूलाई गराएको छु। त्यो के हो? शिष्टाचारका शब्द अथवा शब्दावलीलाई वाक्यमा प्रयोग गर्ने अनि यसपछि विशेषण शब्दलाई पहिचान गर्ने, चिन्ने, अनुच्छेद पढेर विशेषण शब्द चिन्ने तरिका पनि हामीले सिक्यौँ। भाइ बहिनीहरू, अब म तपाईहरूलाई थप क्रियाकलापहरू गराउँछु। अगाडि हेर्दै गर्नुहोस् है त। पढ्नुहोस् त भाइ बहिनीहरू। भाषिक संरचना र वर्णविन्यास खण्डको दोस्रो अभ्यास हो। तलका विशेषण शब्दलाई गोलो घेरा लगाउनुहोस् र नाम शब्दलाई रेखाङ्कन गर्नुहोस्। भाइ बहिनीहरू, यहाँ देख्नुभयो है, दुईवटा शब्द प्रयोग भएका छन्, मेरो झोला, केही किताब, त्यो मान्छे। पढ्नुहोस् त भाइ बहिनीहरू। अनि तपाईहरूले नाम शब्दलाई रेखाङ्कन गर्नुपर्ने हुन्छ, विशेषण शब्दलाई चाहिँ गोलो घेरा लगाउनु पर्ने हुन्छ। भाइ बहिनीहरू, मैले केही सामग्री ल्याएको छु, तपाईहरू सेतो पाटीमा हेर्नुहोस्, त्यहाँ सामग्री टाँसेर म तपाईहरूलाई अझै स्पष्ट पार्नेछु। हेर्नुहोस् त भाइ बहिनीहरू, मेरो झोला, यो कुन शब्द नाम होला, कुन शब्द विशेषण होला? अनुमान गर्नुहोस् त। पक्कै पनि झोला शब्द नाम हो। मैले अघि छलफल पनि गराएको छु। मेरो शब्द चाहिँ विशेषण शब्द हो, म सर्वनाम हो, मेरो विशेषण हो। हामीलाई प्रश्नमा दिएको निर्देशन अनुसार नाम शब्दलाई के गर्नु पर्यो? रेखाङ्कन गर्नु पर्यो। अनि विशेषण शब्दलाई चाहिँ गोलो घेरा लगाउनु पर्यो। ल हेर्नुहोस् त कस्तो रमाइलो छ, नाम अनि विशेषण। हेर्नुहोस् त भाइ बहिनीहरू, तपाईहरूले यसै गरी अभ्यास गर्नुहोस्। अब अर्को शब्द पनि हेर्नुहोस्, केही किताब। भन्नुहोस् त भाइ बहिनीहरू, केही किताब। किताब नाम हो कि विशेषण हो? केही नाम हो कि विशेषण हो? पक्कै पनि तपाईहरूले ठम्याइसक्नु भएको छ। हो, किताब नाम शब्द हो, यसलाई रेखाङ्कन गरौँ। अनि केही विशेषण शब्द हो, नामभन्दा अगाडि प्रयोग भएको शब्द हो। हेर्नुहोस् त, अब यसलाई गोलो घेरा लगाउने। भाइ बहिनीहरू, अर्को पनि मैले शब्दपत्ती ल्याएको छु। हेर्नुहोस् त, त्यो मान्छे, त्यो मान्छे, मान्छे नाम शब्द भयो, बुझिहाल्नुहुन्छ। अनि नाम शब्दको अगाडि सर्वनाम शब्द प्रयोग भएको छ यहाँ, त्यो हो, त्यो। यसलाई गोलो घेरा लगाउने। अब के भयो? त्यो विशेषण शब्द हो, मान्छे नाम शब्द हो। हेर्नुहोस् त, किताब नाम शब्द हो, नामभन्दा अगाडि प्रयोग भएको केही विशेषण शब्द हो। झोला नाम शब्द हो, नामभन्दा अगाडि प्रयोग भएको मेरो विशेषण शब्द हो। भाइ बहिनीहरूले बुझ्नुभयो। विद्यार्थी भाइ बहिनीहरू, अगाडि हेर्नुहोस् त, हामीले भर्खरै सेतो पाटीमा केही नमुनाहरू सिक्यौँ। मैले शब्दपत्तीहरू ल्याएको थिएँ, त्यहाँ चिनो लगाउने तरिका पनि तपाईहरूलाई सिकाएँ। अब यहाँ अगाडि नमुना हेर्नुहोस् त, मेरो झोला, हामीले भर्खरै छलफल गरेको शब्द हो। हेर्नुहोस् त, दोस्रो केही किताब, तेस्रो हेर्नुहोस् त त्यो मान्छे। यसै गरी यो शब्दमा हेर्नुहोस् त, यी रुखहरू। भाइ बहिनीहरूले बुझिसक्नु भएको छ। ल हेर्नुहोस् त, कसरी चिनो लाग्छ। गोलो चिनो लाग्यो भने त्यो कस्तो शब्द हुनेछ? विशेषण शब्द हुनेछ। अनि रेखाङ्कन भयो भने त्यो कस्तो शब्द हुनेछ? नाम शब्द हुनेछ। हो त। यसै गरी अब अर्को शब्द हेर्नुहोस्, थोरै। अघि पनि हामीले छलफल गऱ्यौँ, धेरै, थोरै, अलिकति, यी विशेषण शब्द हुन्। ल हेर्नुहोस् त, समय नाम शब्द हो। भाइ बहिनीहरू, अलिकति पानी, यहाँ कुन नाम होला, कुन विशेषण होला? हो, पानी नाम शब्द हो, अलिकति विशेषण शब्द हो। विशेषण शब्दमा गोलो घेरा लाग्यो अनि पानी शब्दमा रेखाङ्कन भयो। रेखाङ्कन भएको भएर यो पानी शब्द भएको होइन भाइ बहिनीहरू, पानी नाम शब्द भएको कारणले गर्दा चाहिँ रेखाङ्कन गरिएको हो। त्यसै गरी ती किसानहरू, ती विशेषण शब्द, किसान नाम शब्द। यी विशेषण शब्द, साथीहरू नाम शब्द। बुझ्नुहोस् त, एक वचन झोला एक वचन हो, किसानहरू बहुवचन हो। किताब एक वचन हो, रुखहरू बहुवचन हो। सँगसँगै बुझ्नुहोस्, एक वचनमा र बहुवचनमा दुवै अवस्थामा प्रयोग हुँदो रहेछ। एक वचन हुँदा के हुँदो रहेछ, बहुवचन हुँदा के हुँदो रहेछ, त्यसलाई पनि तपाईले बुझ्नुपर्छ। हेर्नुहोस् त, मेरो झोला, मेरा झोलाहरू हुन्थ्यो बहुवचन हुँदा। त्यो मान्छे बहुवचन हो भने त्यो मान्छेहरू हुने थियो? हुँदैन, ती मान्छेहरू हो। प्रशस्त खानेकुरा, प्रशस्त विशेषण शब्द, खानेकुरा नाम शब्द। तपाईको सामान, तपाईको विशेषण शब्द, सामान नाम शब्द। भाइ बहिनीहरूले कुरा बुझिसक्नुभयो। हेर्नुहोस् त, आफ्नो झोला, आफ्नो झोला। भाइ बहिनीहरू, यसलाई तपाईले राम्रोसँग बुझ्नुभयो। विशेषण शब्द कसरी प्रयोग हुन आउँदा रहेछन्, नाम शब्द कसरी प्रयोग भएका छन् बुझिहाल्नुभयो नि। थप अभ्यास पनि गर्ने गर्नुहोस्। अब म तपाईहरूलाई अर्को क्रियाकलापतर्फ अगाडि बढाउँछु। हेर्नुहोस् है त। विशेषण शब्दका पछाडि मिल्ने नाम शब्द राखेर वाक्य बनाउनुपर्छ। बनाउनुहोस् त, वाक्य बनाउनुहोस् त भाइ बहिनीहरू। आफ्नो बनाउनु भयो, यो त सजिलो लाग्ने शब्द हो। पक्कै पनि तपाईहरूको अनुमान सही छ। हेर्नुहोस् त, हामीले आफ्नो घर सफा राख्नुपर्छ। हामीले आफ्नो घर सफा राख्नुपर्छ। यहाँ तपाईहरूलाई बुझ्न सजिलो होस् भनेर गाढा शब्द प्रयोग भएको छ। हेर्नुहोस् त, आफ्नो शब्दलाई यहाँ वाक्यमा गाढा रूपमा प्रयोग गरिएको छ। अर्को शब्द छ तेरो। हेर्नुहोस् त, तेरो टोपी राम्रो छ। हेर्नुहोस् त, विशेषण अनि नाम। त सर्वनाम, तेरो विशेषण। मैले अघि पनि भनिसकेँ, आफू सर्वनाम, आफ्नो विशेषण। विशेषण भन्दा पछाडि नाम शब्द प्रयोग भयो। घर नाम शब्द, टोपी नाम शब्द। त्यो कुकुर डरलाग्दो छ। कुकुर नाम शब्द, नामको अगाडि त्यो विशेषण शब्द प्रयोग भएको छ। भाइ बहिनीहरू, यही तरिकाले तपाईहरूले यसलाई कक्षा कार्यको रूपमा क्रियाकलापहरू गर्नुहोस्। अहिले चाहिँ म तपाईहरूलाई अर्को क्रियाकलापतर्फ अगाडि बढाउँछु। भाइ बहिनीहरू, अब अर्को अभ्यास गरौँ है त। पढ्नुहोस् त, पद सङ्गति मिलाएर लेख्नुहोस्। भाइ बहिनीहरू, क प्रश्न पढ्नुहोस् त। राम्रो केटीले सबैलाई जिती। यो वाक्य मिलेको छ? अह, वाक्य मिलेको छैन। राम्रो केटीले सबैलाई जिती, यो त मिलेन। मिलेन भने मिल्ने वाक्य चाहिँ कस्तो हुन्छ? मिलाएर भन्नुहोस् त। पक्कै पनि तपाईहरूको अनुमान सही छ। राम्रो केटाले सबैलाई जित्यो। राम्रो केटीले सबैलाई जिती, यो वाक्य मिलेको थिएन। राम्रो भन्ने विशेषण शब्द हो, हामीले भर्खरै बुझिसकेका छौँ। राम्रो शब्दलाई हामीले सङ्गति मिलाएर लेख्यौँ, केटीको सट्टा केटा राख्यौँ, हो त्यसैले राम्रो केटाले सबैलाई जित्यो। अब अर्को वाक्य हेर्नुहोस्। उसले आफ्नो सामानहरू हरायो। मैले भर्खरै एकवचन र बहुवचन भनेर पनि भाइबहिनीहरूलाई बुझाएको थिएँ। हो त्यही आधारमा हेर्नुहोस् त, उसले आफ्नो सामानहरू हरायो। मिल्दो वाक्य के हुन्छ? उसले आफ्नो सामान हरायो। उसले आफ्नो सामान हरायो। अर्को वाक्य हेर्नुहोस्, मेरो बहिनी र उसको दिदी साथी साथी हुन्। मिलाइसक्नुभयो है। ल हेर्नुहोस् त, मेरी बहिनी र उसकी दिदी साथी साथी हुन्। सकिहाल्नुहुन्छ नि। बालिकाकी बुबाले कथा सुनाइन्। बालिकाका बुबाले कथा सुनाउनुभयो। भाइ बहिनीहरू पढ्नुहोस् त। अनुच्छेद पढी तालिकामा मिल्ने शब्दहरू लेख्नुहोस्। भाइ बहिनीहरूलाई अभ्यास होस् भनेर मैले थप सामग्री ल्याएको हुँ। तपाईहरूले पाठ्यपुस्तकमा यो सामग्री भेट्नुहुन्न। भाइ बहिनीहरू, तपाईहरूले यो अनुच्छेद पढ्नुहुन्छ अनि तालिकामा शब्दहरू भर्नुहुन्छ, त्यो पनि मिल्दो शब्द भर्नुपर्छ। म अनुच्छेद पढेर सुनाउँछु। नयाँ कपडा लगाएका 7 जना मान्छेहरू बाटामा हिँडिरहेका थिए। उनीहरूले ठुलो बोरा बोकेका थिए। त्यो प्लास्टिकको बोरा थियो। बोराभित्र पुराना कागजहरू थिए। ती मान्छेहरू असल मान्छे थिए। ती मान्छेहरू असल मान्छे थिए। ती मान्छेहरू असल थिए भन्यो भने पनि मिल्छ।
तिनीहरूले धेरै सामान बोकेका थिए। उनीहरूसँग सानो बाबु पनि थियो। थोरै पैसा र अलिकति चामल पनि थियो। फलामको टुक्रा र ठूलो झोला पनि थियो। उनीहरूले आफ्नो सामान आफै बोकेका थिए। भाइबहिनीहरू, तल तालिका देखिरहनु भएको छ। अब तालिका हेरौँ है त। यो त हामीले भर्खरै पढेको अनुच्छेद हो। तालिका पढ्नुहोस् त भाइबहिनीहरू। हो, कस्तोले साट्ने शब्दहरू अथवा कस्तो शब्दका सट्टामा प्रयोग हुने शब्दहरू हामीले यहाँ भर्नुपर्छ। कत्रोले साट्ने शब्दहरू, कतिले साट्ने शब्दहरू, कुनले साट्ने शब्दहरू, कसकोले साट्ने शब्दहरू। बुझ्नुहोस् त। नयाँ कपडा लगाएका 7 जना मान्छेहरू बाटामा हिँडिरहेका थिए। हेर्नुहोस् त, नयाँ कपडा लगाएका, कस्तो कपडा लगाएका, कत्रो कपडा लगाएका, कति कपडा लगाएका, कुन कपडा लगाएका, कसको कपडा लगाएका। यसमध्ये यो नयाँ शब्दलाई केसँग सम्बन्धित गराइयो भने प्रश्न मिल्नेछ। ख्याल गर्नुहोस् त। पक्कै पनि तपाईहरूले कुरा बुझिसक्नु भएको छ। कस्तो कपडा लगाएका, नयाँ कपडा लगाएका। हेर्नुहोस् त दोस्रो, कत्रोले साट्ने शब्दहरू। कत्रो, उनीहरूले ठुलो बोरा बोकेका थिए। उनीहरूले कत्रो बोरा बोकेका थिए, ठुलो बोरा बोकेका थिए। भाइबहिनीहरू, त्यसै गरी कतिले साट्ने शब्दहरू। नयाँ कपडा लगाएका 7 जना मान्छेहरू बाटामा हिँडिरहेका थिए। नयाँ कपडा लगाएका 7 जना मान्छेहरू, कतिजना मान्छेहरू? 7 जना मान्छेहरू। यसै गरी कुनले साट्ने शब्द, कसकोले साट्ने शब्द, यसलाई ख्याल गरेर तालिका भर्नुपर्ने हुन्छ। भाइबहिनीहरूले अनुमान गरिसक्नुभयो, छलफल गर्दै यी विषयवस्तु पनि बुझ्नुभयो। हेर्नुहोस् है त भाइबहिनीहरू, हामीले भर्खरै यो अनुच्छेद पढ्यौँ, केही छलफल पनि गऱ्यौँ। अब शब्दहरू बुझ्नुहोस्। कस्तोले साट्ने शब्दहरू नयाँ, पुराना, असल। योभन्दा कैयौँ शब्दहरू हुन्छन्, तर तपाईहरूले यति कुरा बुझेपछि कस्तोले साट्ने शब्दहरू हुन् भनेर चिन्नुपर्ने हुन्छ। यसै गरी कत्रोले साट्ने शब्दहरू ठुलो, सानो, कत्रो घर, ठुलो घर, कत्रो बोरा, ठुलो बोरा। सानो हेर्नुहोस् त, सानो, उनीहरूसँग सानो बाबु पनि थियो। कत्रो बाबु थियो, सानो बाबु थियो। त्यसै गरी कतिले साट्ने शब्दहरू सात, धेरै, थोरै, अलिकति। यसै गरी कुनले साट्ने शब्दहरू त्यो, ती। कसकोले साट्ने शब्दहरू आफ्नो। भाइबहिनीहरू, यो पढेको अनुच्छेदका आधारमा यहाँ तालिका भरिएको हो। यही तरिकालाई तपाईहरूले अन्य सन्दर्भमा पनि बुझ्नुपर्ने हुन्छ। यति कुरालाई चाहिँ याद गर्नुहोस्। कस्तो, कत्रो, कति, कुन, कसको। यहाँ प्रयोग भएका शब्दहरू भर्खरै हामीले छलफल गरेका थियौँ। यी शब्दहरू विशेषण शब्द हुन्। विशेषण शब्दहरू कसरी प्रयोग हुँदा रहेछन् यी कुरालाई पनि हामीले सँगसँगै बुझेका छौँ। भाइबहिनीहरू, अब अर्को क्रियाकलाप हेरौँ है त। हेर्नुहोस् त भाइबहिनीहरू, खाली ठाउँमा मिल्दो शब्द भर्नुहोस्। क, मलाई खाली खाली गुलाब मनपर्छ। भन्नुहोस् त भाइबहिनीहरू, मलाई खाली खाली गुलाब मनपर्छ। असल, रातो, अग्ली, धेरै, प्रथम। यसको उत्तर म भन्दिनँ भाइबहिनीहरू, यो तपाईँहरूले भन्नुपर्छ। तपाईँहरूले मिलाइसक्नुभयो पक्कै पनि, नमिलाउने कुरै छैन, सजिलो प्रश्न छ। ख हेर्नुहोस् त, अमृत चित्रकलामा खाली खाली भएछन्। अग्ली भएछन् कि धेरै भएछन् कि प्रथम भएछन्? स्याबास, मिलाइसक्नुभयो, प्रथम भएछन्। साथीहरूसँग खाली खाली खेलौना छ। कुन शब्द मिल्छ भन्नुहोस् है। जानुका भन्दा नबिना खाली खाली छिन्। मनोज खाली खाली केटो हो। भाइबहिनीहरू, तपाईहरूले विषयवस्तु कति बुझ्नुभयो अनि प्रश्नका उत्तरहरू कसरी दिँदै हुनुहुन्छ, मैले त्यो कुरालाई पनि ख्याल गर्दैछु। यो विषयवस्तु त तपाईहरूका लागि सजिलो विषयवस्तु हो। अब अर्को अभ्यास हेरौँ है त। सङ्गति मिलाएर वाक्य लेख्नुहोस्। हामीले भर्खरै छलफल गरे जस्तै हो। अग्लो केटोले आँप झारे। सङ्गति मिलाएर भन्नुहोस् त।
बगैँचामा रङ्गीचङ्गी फुलहरू फुल्यो। यसलाई पनि सङ्गति मिलाएर भन्नुहोस्। सजललाई पिरो अचार मन पर्दैनन्। मिल्यो त? मिलेको छैन। अब सङ्गति मिलाएर अथवा वाक्य मिलाएर भन्नुपर्ने हुन्छ। गाईको चारवटा खुट्टो छन्। गाईको चारवटा खुट्टो छन्। मिलेन। मिल्ने उत्तर के हो? गाईका चारवटा खुट्टा छन्। धेरै चराहरूले पिपलको गुणमा गुण बनाएको छ। धेरै चराहरूले पिपलको रुखमा गुण बनाएको छ। धेरै चराहरूले पिपलको रुखमा गुण, धेरै चराहरू भएपछि बहुवचन भयो अनि गुण बनाएका छन्। तपाईहरूले पनि मिलाइहाल्नुभयो। भाइ बहिनीहरू, तपाईहरूले यी अभ्यासहरू एकदमै सक्रियतापूर्वक जाँगर लगाएर बुझेर जानेर मिलाउनु भएको छ। भाइ बहिनीहरू, हामीले केही अभ्यासहरू, पाठगत अभ्यासहरू गऱ्यौँ, पाठगत क्रियाकलापहरू गऱ्यौँ अनि केही चाहिँ मैले तपाईहरूका लागि थप सामग्री पनि देखाएँ, छलफल गराएँ, अभ्यास गराएँ। भाइ बहिनीहरू, आज छलफल गरिएका विषयवस्तुहरूलाई फुर्सदको समयमा लेख्ने अभ्यास, पढ्ने अभ्यास, बुझ्ने अभ्यास गर्नुहोस्। यसै गरी आफूले गरेका क्रियाकलापहरू आफ्ना गुरुहरूलाई अनि अभिभावकहरूलाई पनि देखाउने गर्नुहोस्। यसो गर्दा नियमित रूपमा विषयवस्तुहरूमा छलफल गर्दा, अभ्यास गर्दा पक्कै पनि हाम्रो पढाइ अब्बल हुनेछ, पढाइ राम्रो हुनेछ। भाइ बहिनीहरू, आजको कक्षामा हामीले शब्द भण्डारसँग सम्बन्धित रहेर विभिन्न क्रियाकलाप गऱ्यौँ। यसै गरी भाषिक संरचना र वर्णविन्याससँग सम्बन्धित रहेर विभिन्न क्रियाकलापहरू गऱ्यौँ। खास गरेर विशेषण शब्दलाई पहिचान गर्ने, विशेषण शब्दको पहिचान गर्नु भनेको विशेषण शब्द चिन्नु हो अनि यसलाई सन्दर्भ अनुसार वाक्यमा प्रयोग गर्ने, सङ्गति मिलाएर प्रयोग गर्ने यस्ता अभ्यासहरू सिक्यौँ। भाइ बहिनीहरू, आजको कक्षाको समय सकिनै लाग्यो। फेरि अर्को कक्षामा रमाइलो भेटघाट हुनेछ। तबसम्मका लागि बिदा माग्ने अनुमति चाहन्छु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई सक्रियतापूर्वक भाग लिएकोमा हार्दिक धन्यवाद सहित आजको कक्षाबाट बिदा माग्छु। धन्यवाद, नमस्कार।